पटक पटक हाम्रो चाहना, हामीले प्रष्ट सरकार समक्ष के भनेका छौँ, यो विभिन्न ठाउँमा धाउनु पर्ने वातावरणको अन्त्य गरिदिनु पर्यो, हैन? हाम्रो कति ठाउँ धाउनु पर्ने, राखेको पैसा हो, पाउनु पर्ने क्लियर छ, अनि किन यो 10 ठाउँ धाउनु पर्ने ल भन्नु? योभन्दा अगाडि 17वटा फाइल लिएर आएका छौँ र अहिले चाहिँ हामीले यहाँ 12वटा है समस्याग्रस्त गराई बचत फिर्ता गराइदिने बारेमा यहाँ प्रश्नै छ। समस्याग्रस्त किन भन्दाखेरि हामीले अधिकांश यहाँ यति धायौँ, यति धायौँ, अब त्यो लगाएको जुत्ता च्यातिएर होइन, च्यातिएर कैयौँ जुत्ता चाहिँ फेरिसक्यौँ, त्यसैले समस्याग्रस्त भन्या हो कि होइन? सबै मन्जुर छौँ?
कतिको त मृत्यु पनि भइसक्यो।
हात माथि गरेर सबैले ल हो, हात हल्लाएर होइन, सबैको खै त उठेन, पछाडिको दुई मती हो,
होइन, एकपट्टि हो, एकपट्टि।
प्रश्टै हो नि यो आवाज हेर्नु। बचत फिर्ता चाहिँ यो बुझाएको 3 महिनाभित्र सुरु होस् भन्ने हाम्रो चाहना हो।
भित्र हो,
नत्र त एकै महिनामा भए राम्रो हो होइन? त्यही भएर यो म यहाँ चाहिँ हाम्रो 12वटा सहकारीका म बिताएको छु, खालि हात फर्किनु नपरोस्।
असारसम्म पाउन पर्यो। नपरोस्, 3 महिनाभित्र काम होस्।
अब भएन भने फेरि घेराउ हुन्छ यहाँ।
भनेपछि हामी छिटोभन्दा छिटो यसलाई चाहिँ नि यो कानुन मार्फत चाहिँ हामीले तपाईँहरूको सबै गुनासो सम्बोधन गर्छौँ। अपराधीहरूलाई हामीले चाहिँ नि कठघरामा ल्याउन पहल गर्छौँ र चाहिँ उनीहरूले चाहिँ नि बचत फिर्ताका लागि हामी बाध्य बनाउँछौँ। यो कानुन बमोजिमको उनीहरूलाई यो नेपालमा कसैको रकम हिनामिना गर्नु हुँदो रहेछ, यो चाहिँ साधारण कुरो हुँदो रहेछ भन्ने कुरा महसुस चाहिँ गराउने म दिन्छु। पहिलो कुरा त तपाईँले बचत फिर्ता पाउनु पर्यो र ब्याज सहित यो हुनु पर्यो।
पुग्यो भनेको छुटाउन है,
अध्यक्ष
उत्तमको यहाँ दुईजना आउनुहोस् यहाँ।
छुटाउन ल, उत्तमको दुईजना ल।
उत्तमको को जाने अलिकति बोल्ने सक्ने खालको मात्रै हो ल। त्यो अम्बक उ गरेको होइन, अम्बक चबाएको होइन।
पीडामुक्त कहिले होला र हामी पनि सुतौँला भने हजुर हामीलाई दुखाइ दुखाउनु भयो। हजुर आराम। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। आराम छ नि? स्वास्थ्य कस्तो छ? प्रश्न छु तपाईँहरूको सबैको कुरामा होइन। मैले टिकटक लाइभ गर्दै बोलिरहेछ, सबका धारणा ल्याएको छ, बाहुल्यताको आधारमा नै हामीले कुरा राख्दै गएका छौँ। योभन्दा अगाडि हामीले 17वटा सहकारी यहाँ बुझायौँ। अब त्यसका विषयमा अलिकति कुरा राखिदिनु हुनेछ हाम्रो निर्देशकज्यूले। र पटक पटक हाम्रो चाहना, हामीले प्रष्ट सरकार समक्ष के भनेका छौँ, यो विभिन्न ठाउँमा धाउनु पर्ने वातावरणको अन्त्य गरिदिनु पर्यो हाम्रो माग होइन। जस्तो प्राधिकरण भनेको छ, फेरि यो समस्याग्रस्त भनेको छ, प्रहरी भनेको छ, अदालत भनेको छ, अनि विभाग भनेको छ होइन। कति ठाउँ धाउनु पर्ने, राखेको पैसा हो, पाउनु पर्ने क्लियर छ, अनि किन यो 10 ठाउँ धाउनु पर्ने ल भन्नु? आज अध्यक्षज्यू हुनुहुन्न प्राधिकरणका, अध्यक्षज्यू हुँदै गर्दाखेरि प्रष्ट मन्त्रीज्यूकै अगाडि मैले त महासङ्घको तर्फबाट, हाम्रो पीडित समूहको तर्फबाट प्रष्टै भन्ने, सबै चिज खारेज गरेर शक्तिशाली एउटै चिज बनाउनु पर्यो, तुरुन्तै बचत फिर्ता गराउनु पर्यो। यो चाहिँ घुमी घुमी पीडितलाई दुःख दिने कामको अन्त्य गर्नु पर्यो, हाम्रो भनाइ प्रष्ट छ छैन नि होइन? र आज यहाँबाट अब मस्यौदा बनिरहेछ होइन, अहिले सरकारले कानुन निर्माण गर्ने तयारी गरिराखेको छ। हामीले के भनेका छौँ भने वान डोर सिस्टम बनाउनु पर्यो। अब यो स्थानीय निकायको क्षेत्राधिकार के हो, प्रदेशको के हो, सङ्घको के हो, अब प्राधिकरणलाई कि त सारा अधिकार दिनु पर्यो होइन नि, प्राधिकरण पनि किन चाहियो? यो हामीले मागेर ल्याएको, हामीले त शक्तिशाली मागेको हो। अब फेरि प्राधिकरणले चाहिँ हाम्रो अधिकार छैन भन्ने हो भने त काम छैन यसको त, होइन। त्यही भएर हामी आज योभन्दा अगाडि 17वटा फाइल लिएर आएका छौँ र अहिले चाहिँ हामीले यहाँ 12वटा है, 12वटा लिएर आएका छौँ, जसमध्ये उत्तम सहकारी समस्याग्रस्त गराई बचत फिर्ता गराइदिने बारेमा यहाँ प्रश्नै छ। समस्याग्रस्त किन भन्दाखेरि हामीले अधिकांश यहाँ यति धायौँ यति धायौँ, अब त्यो लगाएको जुत्ता च्यातिएर होइन, च्यातिएर कैयौँ जुत्ता चाहिँ फेरिसक्यौँ, त्यसैले समस्याग्रस्त भन्या हो कि होइन? सबै मन्जुर छौँ, हात माथि गरेर सबैले हो, हात हल्लाएर होइन, सबैको खै त उठेन पछाडिको दुई मती हो।
कतिको त मृत्यु पनि होइन, एकपट्टि हो,
पार्यो भने त हामीले प्रस्टै हो नि यो पीडाको आवाज हेर्नु। अब निर्देशकज्यूलाई थाहा हुनु पर्यो कि आवाज एउटै छ, भोइस एउटै छ, एकदम शक्तिशाली भोइस हो भन्ने कुरा होइन त। त्यो यसलाई चाहिँ बुझिदिनु पर्यो। अब यो हामी पीडाले छटपटिएर समस्याग्रस्त गरेर मात्रै सम्पत्ति जफत गर्न सक्छ भन्ने कुरा छ। भर्खरै अब सर्वोच्चको 8वटा कार्यादेश भएको छ। त्यो कार्यादेश मध्ये दीर्घकालीन भन्दा पनि हामीले तत्कालीन विषयहरूलाई मध्यनजर गरेर त्यो कार्यादेशलाई तुरुन्तै दीर्घकालीन कुरालाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर यो प्राधिकरणले काम गर्नु पर्यो भन्ने हाम्रो माग हो। होइन, अब के छ, सञ्चालकका नाता गोता आफ्ना आफन्त कहाँ कहाँ भेटिन्छ, कर्मचारीका नाता गोतामा जता जता चाहिँ सम्पत्तिहरू छन् त्यसलाई जफत गरेर देऊ भनेको छ। हो, एकछिन नहोला है, सुन्नुहोस् है। अब भनेको छ भने अब त्यो कार्यादेशलाई कार्यान्वयनमा ल्याउनु पर्यो इमिडिएट, र हामीले कि त समस्याग्रस्त नगरिकन बचत फिर्ता गराइदिनु पर्यो टाइमलाइन बनाएर। अघि निर्देशकज्यूको भनाइ पनि थियो, अब यो लामो होइन, 3-3 महिनामा सिद्ध्याउने गरी काम गर्नुपर्छ भन्नुभयो, यति खुसी लाग्यो सरप्रति हामी एकदमै धन्यवाद। तर योभन्दा अगाडिको निर्देशकज्यूले पनि त्यस्तै त्यस्तै कुरा गर्नु, फुत्तै हिँड्नु भएछ सरुवा गरेर, होइन। अब त्यस्तो चाहिँ नहोस् फेरि, होइन। हजुरलाई हामी सम्मानका साथ चाहिँ साथ दिन्छौँ, तर के हुनु पर्यो, काम हुनु पर्यो। अब बोली भन्दा पनि काम, होइन। अहिलेको प्रधानमन्त्रीज्यूले बोली होइन काम भनिरहनु भएको छ, होइन। अब प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो सन्देश के हो भने बोली होइन काम चाहियो हामीलाई फेरि, होइन भने अब त सबैभन्दा भारी र शक्तिशाली आन्दोलन नै सहकारी आन्दोलन हुन्छ, हुन्छ कि हुँदैन? शक्तिशाली आन्दोलन चाहिँ सहकारी पीडितको हुन्छ। अब त्यस्तै परि यो देश चाहिँ सहकारी पीडितले चलाउँछ, चलाउँदैन? यो कुरा चाहिँ प्रश्न हुनु पर्यो। त्यसैले हामीलाई चाहिँ देश चलाउनु छैन, अहिले भोको पेटमा माड चाहिएको छ, त्यति गरिदियो भने देश तपाईँहरूले चलाउनुहोस्, हो कि होइन त? कामना। तर हामीलाई नचलाइयोस्, हामीलाई चाहिँ पीडा नदिइयोस्। अब पीडितले तुरुन्तै बचत फिर्ता चाहिँ यो बुझाएको 3 महिनाभित्र सुरु होस् भन्ने हाम्रो चाहना हो।
भित्र हो,
सकभर त एकै महिनामा भए राम्रो हो, होइन? त्यही भएर यो म यहाँ चाहिँ हाम्रो 12वटा सहकारीका बिताएको छु, खालि हात फर्किन नपरोस्।
असारसम्म पाउन पर्यो। 3 महिनाभित्र काम हो।
अब भएन भने फेरि घेराउ हुन्छ यहाँ।
यो उजुरी हामीले बुझ्यौँ।
हजुर
अब तत्परताका साथ हामी काम गर्छौँ र यी चाहिँ नै मैले हाम्रो शाखामा लिनका लागि म भन्छु, सहकारीका हाम्रा आदरणीय बचतकर्ताका नेताज्यू लगायत बचतकर्ता हामीलाई नेपाल सरकारबाट भाषण गर्ने अनुमति छैन।
हजुर, त्यो पछि।
सिधा के इन्फर्मेसन दिन खोज्या हो त्यो मात्र दिने, भाषण गर्ने जमाना गयो भन्नुभएको छ। त्यसले गर्दा म चाहिने कुरा मात्रै गर्छु। उहाँहरूले पहिले भनिसक्नुभयो यो प्राधिकरणलाई सर्वशक्तिमान बनाउन खोज्या हो भन्ने छ। पुरानो गभर्मेन्टले चाहिँ नि यहाँ 72, 71, 72 पेज छन् यो पुरै कानुनमा, 10 पेज मात्र हाम्रो लागि लेखेको छ, धेरै कुरा विभागमै छ। अहिलेको नयाँ सरकारले यसलाई चाहिँ हामीलाई चाहिँ अधिकार सम्पन्न बनाउन खोजेको छ। भरे विभागलाई बनाओस् या कसलाई बनाओस्, हामीलाई नै चाहियो भनेको छैनौँ। तर अब पीडित नेपालको सहकारीको कानुन बचतकर्ताको पक्षमा कानुन काम गरोस्, ऊप्रति उत्तरदायी होस्, व्यवस्थापकप्रति धेरै उत्तरदायी नहोस् हिजोको जस्तो भन्ने हिसाबले तर्जुमा गर्न खोजिएको छ। त्यसले गर्दाखेरि यी सबै पेज कुनै एउटा निकायमा आउँछ, या त प्राधिकरणको नाममा आउँछ या विभागको नाममा या कुनै शक्तिशाली निकायको नाममा अबदेखि अबको कानुनको ड्राफ्ट आउँछ भन्ने कुरा मलाई चाहिँ जानकारी सूचना प्राप्त छ। त्यो किसिमले गृह कार्य भइरहेको छ, यहाँलाई विश्वस्त गराउन चाहन्छु। नम्बर 1। नम्बर 2, हामीलाई अहिलेसम्म आएका 16-17वटा फाइलहरू जो थिए हामीले मन्त्रालयमा समस्याग्रस्त पहिचानको लागि पठाइएका थिए। तिनीहरूमा के भयो भने केही विवरणहरू नपुग भयो। भोलि मुद्दामा गएपछि अब चाहिँ केही विवरणहरू पुष्टि नहुँदै हामीले प्रक्रिया बढाइयो भने फेरि हामी चाहिँ व्यवस्थापकहरूसँग चाहिँ हार्ने भयौँ, पीडितहरू हाम्रा सरकारी निकायलाई हार्ने भयो हुनाले त्यसलाई कम्प्लिट गर्नु हाम्रो कर्तव्य थियो। त्यसले गर्दाखेरि हामीले फेरि प्रदेश मन्त्रालयलाई लेखेर त्यो विवरणहरू पुष्टि गरेर पठाउनु भन्नुभएको छ। उहाँसँग पनि 16-17वटा अरू फाइल यस्तो रहेछ, सायद यिनी पनि त्यहाँभित्र कोही पर्छन् होला। यिनीहरू संयुक्त ल्याएर मन्त्रालयमा ल्याउने या प्रदेशलाई जिम्मा दिने या चाहिँ यही मन्त्रालयले, हाम्रो मन्त्रालयले सहकारी तथा गरिबी निवारण मन्त्रालयले हामीलाई अधिकार दिन्छ या चाहिँ प्रदेश मन्त्रालयलाई दिन्छ या त स्थानीय सरकारलाई दिन्छ, त्यहीँबाट हजुरहरू यहाँ नआउनु पर्ने गरी काम गर्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ सोचेका छौँ। त्यसरी विवरण सङ्कलन गरिरहेको छौँ। यो छिटै काम समाधान हुन्छ। तेस्रो कुरा तपाईँले अहिले जो दिनुभएको छ यसमा पनि त्यही प्रक्रियाबाट हामी एकदम लाग्छौँ, यसमा प्राथमिकता साथ लाग्छौँ, यो कुरा विश्वास दिलाउन सक्छौँ। चौथो कुरा, हामीसँग अहिले भइरहेको जो प्रक्रिया छ, हिजो कसरी काम भयो भन्दाखेरि मापदण्ड अनुसार काम गर्नुपर्ने भावनाले मापदण्ड अनुसार काम भएन। एकचोटि सहकारी विभागमा दर्ता भएपछि सकियो, कोही पनि भेटघाट गर्नु नपर्ने, वर्षको अडिट रिपोर्ट पनि ल्याउनु नपर्ने, के भएको छ भने खोजी गर्नु, त्यस्तो किसिमको कानुन थियो। सबै के थियो त्यो सहकारी सङ्घहरूसँग मात्र आबद्ध, सरकारप्रति त्यति उत्तरदायी थिएन। भन्नाले बचत र ऋण भने यस्तो कारोबार रहेछ, एकदम संवेदनशील विषय रहेछ। मापदण्ड अनुसार काम गरिएन भने यो अन्ततः जोखिममा पर्दो रहेछ, फेल हुँदो रहेछ भन्ने कुरा 40 वर्षपछि महसुस भएपछि सरकारले उच्च प्राथमिकता साथ राखेका हुनाले यो निकायको स्थापना भयो र भलै हजुरहरूको आवाजले गर्दा यो स्थापना भएको हो। हजुरहरूको आवाजलाई सम्बोधन गर्नका लागि आगामी दिनमा यसमा जोखिम नआओ र हिजोको जोखिम पनि कसरी व्यवस्थापन गर्ने, हजुरहरूको चाहिँ बचतको पनि कसरी फिर्ता गर्ने भन्ने हिसाबले चाहिँ यो निकायहरू तपाईँहरूको पहलमा भएको हो। त्यस हिसाबले हामी काम गरिरहेका छौँ। कानुन अपुरो भएको भयो हुनाले यो भएको छ। पाँचौँ कुरा तपाईँ हामी सबैलाई चाहिएको कुरा के हो भने अदालतमा त धेरै बिजी छ अदालत, लाखौँको हजारौँको सङ्ख्यामा मुद्दा छन्। तिनी मुद्दाको पालो पर्खेर हजुरहरूको मुद्दा प्राथमिकतामा त अब छुट्टै दिन त मिलेन, त्यहाँ त्यही पालो पर्खिँदाखेरि यो ढिला हुने भयो। त्यसले गर्दाखेरि अहिलेको 8वटा उहाँले अध्यक्षज्यूले भनेको जस्तो निर्देशन अनुसार छुट्टै एउटा चाहिँ डेडिकेटेड अदालत भन्नुको मतलब समर्पित अदालत स्थापना गर्नुपर्छ। सहकारीको लागि म 1 महिनामा फैसला गर्ने अथवा 3 महिनामा गर्ने छुट्टै कार्यविधि भएको हुनुपर्छ भने अदालत स्वयंले नै महसुस गरेर के गर्यो त भने सर्वोच्च अदालतले निर्देशन दिइसकेको अवस्थामा मलाई लाग्छ हाम्रो संसदले, सम्मानित संसदले छिटै यो कानुन बनाउँछ र छुट्टै अदालत स्थापना हुन्छ र छुट्टै चाहिँ त्यसको पहलबाट चाहिँ तपाईँहरूको काम हुन्छ आगामी दिनमा। र अहिले तत्काल बचत फिर्ता गर्नका लागि मन्त्रालयले के क्रियाकार गरिराखेको छ भने 25 करोड चाहिँ पहिल्यै चाहिने सरकारको बजेटमै छुट्याएको छ, त्यसमा नचाहिने 1 अरब समथिङ पैसा चाहिँ अर्थ मन्त्रालयले निकास दियो भने कम्तीमा 1 लाखको दरले सानो बचतकर्ताहरूलाई पहिला फिर्ता गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले होमवर्क गरिराखेको छ। अब यो
होइन, यसमा चाहिँ निर्देशक जो हामीले पटक पटक भनेको छौँ यो कुरा विवादित हो, यो कुरा यहाँहरूले प्रश्न राख्नुहोला।
हजुर ओहो
सबैलाई न्याय नियोजित हुने गरी संवैधानिक अधिकार नागरिक हक अनुसार यहाँहरूले प्रश्न हुनुपर्छ। कि त 1 लाख भन्दा माथिकालाई पनि दिने आधार हुनु पर्यो, 1 लाखसम्म, 1 लाखसम्मकाले पाउने अरूले नपाउने भयो भने यहाँ चाहिँ कसरी चाहिँ यो चाहिँ कानुन सम्भव हुन्छ भन्ने कुरा प्रश्न हुनुपर्छ।
हजुर त्यही भएर होइन, त्यो हजुरहरूलाई मैले भने के हजुरहरूलाई भनेको के हो भने के छलफल भइराखेको छ भनेर भनेको छु।
सबैलाई पुगोस्
हो, यो कुरा प्रश्न राखिदिनु पर्यो,
हजुर,
हुनसक्छ यो सबै पुग्ने भयो, सरकारको क्षमताले धान्ने भयो भनेपछि त्यो अगाडि बढ्ने अवस्था हुनसक्छ,
हामीले राखिरहेछौँ। हो हो हो,
लाखौँ रुपियाँ भनेको छैनौँ नि हामीले, थोरै
नभएमा के हुनसक्छ भन्दाखेरि नभएपछि के हुनु भने छुट्टै प्रहरी युनिट यसलाई दिएर, कुनै निकायलाई दिएर, छुट्टै अदालत र इजलासको व्यवस्था गरेर छिटोभन्दा छिटो त्यो ठगहरूलाई पक्राउ गर्ने, पक्राउ गरेर उनीहरू सम्पत्ति जफतमा लिने र उनीहरूलाई नै थुनामा राखेर छिटोभन्दा छिटो चाहिँ उनीहरूद्वारा फिर्ता गर्ने प्रक्रिया पनि त जान सक्छ। छलफलको विषय छ, मैले भन्नु खोजेँ यस्तो छ। त्यसले गर्दाखेरि हामी एकदमै लागिरहेका छौँ। अहिलेको कानुनले के छ त भन्दाखेरि अब अदालतका न्यायमूर्तिलाई दोष पनि दिनु छैन। लामो लामो कानुन लेखिएको छ पुरानो कानुनमा। अब किन तिमीले तिनलाई त्यत्रो म्याद दिएको भन्न पनि मिलेन, किन तिमीले यति दिन छोड्यौ भन्न पनि मिलेन, यति किन भन्न मिलेन। अब न्यायमूर्तिहरूको पनि बाध्यता होला, किनभने त्यहाँ कानुनमा त्यस्तो प्रावधान राखे। अबको कानुन कडा हुनु पर्यो सहकारीको। अब यो हिसाबले ड्राफ्ट गर्दैछन्। अब नयाँ सरकारले त्यसरी महसुस पनि गरेका देखिन्छ। हाम्रो कार्यालयले पनि त्यही सुझाव दिइरहेको छ, यो प्राधिकरणले, सायद विभागले पनि त्यही दिइरहेको छ, हजुरहरू पीडितहरूको तर्फबाट पनि दिइराख्नु भएको छ, व्यवस्थापकहरूले र सबै आम सञ्चार माध्यमहरूले पनि। अब यो साधारण तरिकाले हुनु हुँदैन, यो संवेदनशील विषय हो। पहिला मापदण्ड आउनुपर्छ, मापदण्ड अनुसार काम गरियो भने जोखिम हुन्न। पहिला काम गर्ने पछि मापदण्ड खोज्दाखेरि के भयो त भन्दाखेरि यो जोखिममा गयो। हिजोको लर्निङ त्यही हो। अनि अर्को कुरा के छ भन्दाखेरि जो जो सहकारीमा संलग्न छन् तिनी मान्छेहरू सांसद मन्त्रीहरू भए आफ्नो हितमा कानुन बनाए हिजो। अब त्यस्तो हुनुहुन्न भन्ने हिसाबले गरेको छ। त्यसलाई भेस्टेड इन्ट्रेस्ट एक्ट भन्छ। त्यो के भनेको भन्दाखेरि स्वार्थ बाँचिने मान्छेहरू पनि त्यहाँ गए। स्कुलका मान्छे छन्, स्कुल खोलेका छन्, तिनी सांसद भए स्कुलको आफ्नै उद्देश्यको लागि बन्ने भयो। स्वास्थ्यको संस्था खोलेका छन्, उनीहरू सांसद छन् भने निजी स्वास्थ्य संस्थाहरू कसरी प्रमोट गर्न सकिन्छ भन्दा पनि आफूलाई के फाइदा हुन्छ भनेर कानुन बन्ने भयो। सहकारीहरू पनि त्यस्तो, अब त्यस्तो हुँदैन भन्ने कुरा मलाई लाग्छ, किनभने त्यसरी चाहिँ नि ड्राफ्ट भइरहेको छ। अबको कानुन भनेको बचतकर्ताप्रति उत्तरदायी बढी हुन्छ। अहिलेसम्म के थियो त भन्दाखेरि व्यवस्थापकहरूको दयामा तपाईँहरूको पैसा चलिरहेको थियो। अब त्यसो हुँदैन, तपाईँहरूको इच्छा बमोजिम चल्ने किसिमले कानुन बन्नुपर्छ भन्ने किसिमले हामीले ड्राफ्ट गर्ने किसिमले सुझाव दिइराखेका छौँ। अब सम्मानित संसदले त्यसलाई चाहिँ ग्रहण गरेको छ। हामीभन्दा बढी उहाँहरू महसुस गर्नुहुन्छ, किनभने उहाँहरूको भेटघाट पब्लिकसँग बढी हुन्छ, भइ पनि राखेको छ। त्यस हिसाबले चाहिँ म यही प्रतिबद्धता गर्छु, हजुरहरूको निवेदनलाई हामी उच्च प्राथमिकताको साथ अघि लिन्छौँ र कानुनमा चाहिँ नि यो प्राधिकरणलाई एकदमै चाहिँ नि छुट्टै प्रहरी युनिट, अनुसन्धानको अधिकार होइन, अदालतलाई भएसरको अधिकार अथवा अनुसन्धान निकायहरूलाई भएसरको अधिकार हाम्रो प्राधिकरणलाई दिइयो र छुट्टै प्रहरी युनिटको छुट्टै अदालत युनिटहरूको व्यवस्था गरिदियो भनेपछि हामी छिटोभन्दा छिटो यसलाई चाहिँ नि यो कानुन मार्फत चाहिँ हामीले तपाईँहरूको सबै गुनासो सम्बोधन गर्छौँ। अपराधीहरूलाई हामीले चाहिँ नि कठघरामा ल्याउन पहल गर्छौँ र चाहिँ उनीहरूले चाहिँ नि बचत फिर्ताका लागि हामी बाध्य बनाउँछौँ। यो कानुन बमोजिमको उनीहरूलाई यो नेपालमा कसैको रकम हिनामिना गर्नु हुँदो रहेछ, यो चाहिँ साधारण कुरो हुँदो रहेछ भन्ने कुरा महसुस चाहिँ गराउने म दिन्छौँ। पहिलो कुरा त तपाईँले बचत फिर्ता पाउनु पऱ्यो र ब्याज सहित त्यो हुनुपर्छ। ल thank you. किन आत्तिनु भने ल भइहाल्यो, ओके।
अहिले पछि टाइम दिन्छु नि तपाईँलाई।
ल यो लिनु पर्यो,
ल यो सबै फाइल प्रष्टै तपाईहरुकै अगाडि हामीले प्राधिकरणमा बुझाएर तोप लगाएर त्यहाँ दर्ता सहित गराइसकेका छौँ।
त्यो